महावीर पुनले आफ्नै सरकारमाथि खुलेरै प्रहार गर्दै भने सरकार र नेताहरूको छैन ढङ्ग। बालेनसँग आयोगले लियो 2 घण्टा बयान, ओली र लेखकलाई बयानमा बोलाउन पत्र लेख्ने तयारी। रासोपा सभापति रवि लामिछाने 9 महिनापछि गत शुक्रबार रिहा भए लगत्तै आफ्नै रफ्तारमा उनको निशानामा परेको छ अघिल्लो सरकार। जेनजी आन्दोलनका क्रममा आगजनी भएका पार्टी कार्यालय अनुगमन गर्न र राजनीतिक दलहरूसँग संवाद गर्न सरकारद्वारा गठित राजनीतिक संवाद समितिको टोली आजबाट खटिँदै। रविको क्रेजले ओलीलाई छटपटी, प्रचण्ड पनि निर्वाचनको पक्षमा, संसद बिउताउन दुई दल पूरक निवेदनको तयारीमा। कमल पोखरीको बसाइमा यसपालि बालेनलाई भावी प्रधानमन्त्री बनाउन रविले सघाउने र अर्को चुनावमा रविलाई बालेनले सघाउने समझदारी बनेको उनीहरू निकट स्रोतको भनाई। नेपाली महिला क्रिकेट टिमका नवनियुक्त मुख्य प्रशिक्षक हर्षल पाठकले नेपाली टोली विश्वकपमा छनौट हुनेमा आशावादी रहेको बताए। जेनजी विद्रोहका मागहरू पूरा नभएको भन्दै मिरज ढुङ्गाना नेतृत्वको समूहले मंगलबार पनि सरकार विरुद्ध प्रदर्शन राखे जारी। पाकिस्तानमा सुरक्षा बलमाथि आक्रमण हुँदा 5 प्रहरीको मृत्यु। वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण बापत वृद्धि गरिएको शुल्क सरकारले गर्यो खारेज।